नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज 32वटा देशका 32वटा हिमाली र उच्च पहाडी जिल्लाहरूमा चाहिँ प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने कार्यक्रम सम्पन्न भएको छ। लगभग दिनभरि आज उल्लासपूर्ण तरिकाले व्यापक समर्थकहरूका बीच उम्मेदवारी दर्ता भएको छ र देशैभर अब यो निर्वाचनको मिति तय गरिएको छ र अब दोस्रो चरणमा अरू बाँकी जिल्लाहरूमा निर्वाचन हुनेछ। 16 गते ती जिल्ला बाँकी जिल्लाहरूमा मनोनयन दर्ताको कार्यक्रम छ र यो पहिलो चरणको निर्वाचनका लागि आज मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम सम्पन्न हुँदैछ। अब जुन दुईवटा ध्रुवीकरणमा खास गरी राजनीतिक दलहरू नेपाली कङ्ग्रेस केही लोकतान्त्रिक दलहरूसँग उसले चाहिँ सहमति गरेर आफ्ना उम्मेदवारीहरू प्रस्तुत गरेको छ र खास गरी त्यसमा उल्लेख्य मात्रामा भन्ने हो भने गोर्खा जिल्लाको एउटा निर्वाचन क्षेत्रमा नयाँ शक्ति पार्टीसँग उसको चुनावी तालमेल भएको छ। सिन्धुपाल्चोकमा राप्रपासँग भएको छ अहिलेको मनोनयन दर्ताको सन्दर्भमा। र अरू चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चाहिँ सबै क्षेत्रमा सहमतिका आधारबाट तालमेल गरेर निर्वाचनमा उम्मेदवारी तय गरेका छन् प्रदेश र सङ्घीय संसदका लागि। र अब आज मनोनयन दर्ता भएपछि नेपालको राजनीतिमा एउटा महत्त्व राख्ने यो निर्वाचनका लागि दलहरूका एजेन्डाहरू के छन्, उनीहरूका योजनाहरू के छन्, निर्वाचनका कार्यक्रम कसरी अगाडि बढ्छन्, उसका परिणामहरू के हुने अपेक्षा गरिएको छ, चुनावमा के आफ्नो अभियान छन्, त्यो विषयमा कुराकानी गर्नका लागि मैले दुईटा राजनैतिक दलका दुईजना युवा नेताहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेपाली कङ्ग्रेसका नेता एवं वर्तमान सरकारका खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका युवा नेता एवं पूर्व मन्त्री महेश बस्नेत पनि हुनुहुन्छ। उहाँ हाम्रो कार्यक्रममा एकछिनमा सहभागी हुनुहुनेछ। अहिले मन्त्री महेन्द्र यादव हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज निर्वाचनका लागि मनोनयन दाखिला गर्नुभयो, काङ्ग्रेसका प्रतिको जनताको उत्साह चाहिँ कस्तो देख्नु भएको छ गाउँ गाउँमा? किनभने केन्द्रमा चाहिँ दुईटा वामहरूले तालमेल गरेपछि काङ्ग्रेस कसो हुने हो के हुने हो भन्ने अलिकति चिन्तामा परे जस्तो थियो। गाउँमा चाहिँ त्यो मनोनयन दर्ताको रिपोर्ट कसरी लिइराख्नु भएको छ?
अब यो नेपाली काङ्ग्रेस ऐतिहासिक पुरानो जनताको माया पाएको पार्टी हो यो। त्यसैले वाम गठबन्धन भएपछि अब कङ्ग्रेसको कसो होला के होला भन्ने जनताले स्वाभाविक रूपमा चासो लिएको छ। त्यो चासो मायाको कारणले हो। अरू पार्टीको के हुन्छ कसो हुन्छ जनतालाई त्यति खासै चासो हुँदैन। तर कङ्ग्रेस कमजोर हुनुहुन्न। कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। कङ्ग्रेस कमजोर भयो भने तानाशाही व्यवस्था, अधिनायकवादी व्यवस्था यहाँ आउँछ। त्यो जनतामा भित्रैदेखि कङ्ग्रेसप्रतिको माया छ र त्यही भएर तपाईँले पनि अहिले भन्नुभयो जनतामा त्यो स्वाभाविक पनि हो। र अहिले देशभरि तपाईँको कङ्ग्रेसप्रति उत्साह देखिएको छ। जसरी पहिलो चरणको स्थानीय तहको निर्वाचनमा वाम भन्दाखेरि कम्युनिस्टहरूले हल्ला फिजाएको थियो कि कङ्ग्रेस स्विप आउट हुन्छ। तर पहिलो चरणको निर्वाचनमा पनि दोस्रो चरणको निर्वाचनमा पनि हामी केही सङ्ख्यामा पछाडि त पऱ्यौँ, तर हाम्रो रिजल्ट हामीले सोचेभन्दा नराम्रो भएन। नेपाली जनताको माया हामीले पाइराख्यौँ, पायौँ पनि, राम्रै रिजल्ट भयो, उत्साहजनक रिजल्ट नै भयो। यद्यपि हाम्रो चाहना थियो, नेपाली जनताको चाहना थियो कि धेरै राम्रो होस्। त्यस्तै फेरि तेस्रो चरणको निर्वाचनमा पनि खास गरेर 2 नम्बर प्रदेशमा हामी सबभन्दा ठुलो पार्टीकै रूपमा आयौँ। अर्थात् अहिले विजय गजदारजी जो सङ्घीय लोकतान्त्रिक फोरमका नेता हुनुहुन्थ्यो, पार्टी खोल्नुभएको थियो, उहाँ लगायत केही पार्टीहरू अझ नेपाली कङ्ग्रेसमा तपाईँको एकीकरण भएको छ। र नेपाली कङ्ग्रेसप्रतिको जुन उत्साह भन्दाखेरि लोकतन्त्रप्रतिको उत्साह हो र नेपाली काङ्ग्रेसलाई कमजोर नेपाली जनताले हुन दिँदैन। र नेपाली काङ्ग्रेस बलियो भयो भने मात्रै आवधिक निर्वाचन हुन्छ, यो संविधान कार्यान्वयन हुन्छ। नेपाली जनतालाई देखेको छ कि संविधान घोषणा पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान सुशील कोइरालाकै पालोमा, नेपाली कङ्ग्रेसका नेता पार्टी सभापतिकै पालोमा आयो। कार्यान्वयन पनि अहिले नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाकै पालोमा भइरहेको छ। पहिलो संविधान पनि त्यो तपाईँको 2047 सालमा तत्कालीन पार्टी सभापति प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईकै पालोमा आयो। अर्थात् जति परिवर्तनहरू भएको छ, परिवर्तनको संस्थागतहरू भएको छ, त्यो नेपाली काङ्ग्रेसले नै गरेको छ। अरू पार्टीले खालि भ्रम फैलाउने, हल्ला फिजाउने वा तपाईँको जनतालाई भ्रममा राख्ने, आखिरमा कुनै यो उल्लेखित वा तपाईँको निर्णायक कामहरू, चाहे त्यो राजनीतिक काम होस्, चाहे तपाईँको विकाससँग सम्बन्धित, चाहे समृद्धिवाला काम होस्। त्यसैले नेपाली काङ्ग्रेसप्रति अहिले पनि नेपाली जनताको भित्रैबाट बहुसङ्ख्यक नेपाली जनताको माया छ।
अब जस्तो गएका निर्वाचनहरूमा त दुईटा कम्युनिस्ट पार्टी, अलि ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एक आपसमा भिड्थे, नेपाली काङ्ग्रेस फुत्त त्यहाँबाट निक्लिन्थ्यो र उसलाई त्यति धेरै मेहनत गरिराख्नु पर्दैन थियो, जनताको माया त पाइराख्नु भएको छ तपाईँले। तर अब अहिले दुईटा अलि महत्त्वपूर्ण भनिएका कम्युनिस्ट पार्टीहरू एक भएपछि गएका निर्वाचनभन्दा तपाईँको अलिकति दौडधुप, अलिकति सक्रियता चाहिँ अलिक तीव्र भएको हो है।
अब हेर्नुहोस् के छ भने यो नेपालमा अब तपाईँ मान्नुहोस् यो दुई थरी भोटर छ, एउटा कम्युनिस्ट भोटर छ र एउटा तपाईँको लोकतन्त्रवादी भोटर छ, प्रजातन्त्रवादी भोटर छ। यो दुईवटा भोटर छ। त्यसैले कम्युनिस्टहरू चाहे त्यो नेकपा एमाले होस्, चाहे माओवादी केन्द्र होस् वा अन्य वैद्यको होस् वा तपाईँको चन्दको होस् वा अन्य नारायणमान बिजुक्छेको होस् वा अर्को अर्को, त्यही कम्युनिस्टको जुन भोटर छ त्यही बाँटिरहेको हुन्छ कि त्यही भित्र बाँटिन्छ। त्यसैले हाम्रो भोटर वा नेपाली काङ्ग्रेसको जितमा उनीहरू एकता हुन्छ कि उनीहरू अलग अलग हुन्छ, त्यसले खासै फरक पर्दैन।
तर बाँटिने जुन कुरा गर्नुभयो नि, त उनीहरू बाँट्या कारणले गर्दा यता त एकैतिर मात्रै आयो तपाईँलाई दिने भोटरहरूको सङ्ख्या, तर अब त्यहाँ जो बाँटिराखेको थियो त्यो दुईटा बाँटिएको भोट चाहिँ एकै ठाउँमा आउँदाखेरि
त्यही त मैले भने नि, त्यो भोटर जुन छ नि, नेपाली काङ्ग्रेसको एउटा खास भोटर छ जो नेपाली कङ्ग्रेसलाई नै दिन्छ। अर्को एउटा तपाईँको कम्युनिस्टको जुन भोटरहरू छ त्यो त्यही भित्र बाँटिरहेको हुन्छ, ऊ हामीलाई दिने होइन, एकै ठाउँमा भए पनि दिने होइन, अलग अलग भए पनि हुँदैन। न्युट्रल जुन भोटर छ, जो डिसाइडिङ भोटर छ, जो हिजोका दिनमा कम्युनिस्टहरू अलग अलग लड्दाखेरि त्यो न्युट्रल भोटरहरू तपाईँको लोकतन्त्रको नाउँमा एमालेतिर जान्थ्यो, किनभने एमाले लोकतन्त्रको खोल ओढेको थियो। त्यही भएर एमाले पनि लोकतान्त्रिक पार्टी हो भनेर उसलाई पनि कङ्ग्रेस जस्तै यो पार्टी पनि भइसक्यो। जस्तो हामी भन्छौँ नि नेपाली कङ्ग्रेस मात्रै लोकतान्त्रिक पार्टी हो भन्दाखेरि होइन, एमाले पनि लोकतान्त्रिक भइसक्यो। अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय दात्री समुदायहरू वा विदेशीहरू त हाक्का हाकी नै भन्छ कि कङ्ग्रेस मात्रै अब लोकतान्त्रिक पार्टी हो र एमाले पनि भइसक्यो। तर अहिले उनीहरू यो कम्युनिस्ट एकता गर्ने बेलामा, माओवादी र एमालेको एकता हुने बेलामा जुन उनीहरूले केही सहमतिहरू बाहिर ल्याएको छ र त्यसमा एउटा मेजर कि 10 वर्षपछि हामी साम्यवाद स्थापना गर्छौँ भन्दाखेरि एमाले नेपाली जनतालाई ढाँटेको रहेछ। एमालेको बहुमत नआएसम्म उसले लोकतन्त्रवादी बन्छ, आवधिक निर्वाचनलाई स्वीकार गरेको छ, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको छ। अब उसको जुन दिन 2/3 आउँछ उसको लक्ष्य के छ भन्दाखेरि साम्यवाद स्थापना गर्ने। साम्यवाद भनेको अधिनायकवाद हो, साम्यवाद भनेको तानाशाही हो, साम्यवाद भनेको चाइनाको जस्तो व्यवस्था हो नि त, जुन चाइनामा अहिलेसम्म निर्वाचन हुँदैन, जुन चाइनामा बहुदलीय प्रतिस्पर्धै हुँदैन, पार्टी नै छैन, केन्द्रीकृत व्यवस्था हो भन्दाखेरि एमाले जुन तपाईँको खोल ओढेको थियो सङ्घीयताको, लोकतन्त्र वादिताको, लोकतन्त्रको जुन खोल ओढेको थियो, अस्ति भर्खर माओवादी र त्यसपछि एमालेको एग्रिमेन्ट हुँदाखेरि त्यो खोल उग्रियो।
खोल उग्र्यो।
र मलाई लाग्छ नेपाली जनता जसले मतदान एमाले पनि लोकतान्त्रिक पार्टी भइसक्यो भनेर जुन मतदान गर्थ्यो त्यो न्युट्रल भोट यसपालि एमालेलाई मतदान गर्दैन। त्यो सबै न्युट्रल भोट जुन छ त्यो कङ्ग्रेसतिर स्वाभाविक आउनुपर्छ, आउँछ, किनभने ती भोटरले आवधिक निर्वाचनलाई हटाउन सक्दैन, ती भोटरले कम्युनिस्ट जस्तो व्यवस्था रोजेको छैन। त्यसैले मलाई लाग्छ जुन उनीहरूको जुन अहिले एकता भएको छ र तपाईँ र केही मान्छेहरू जुन चिन्तित भएको छ, मलाई लाग्छ नेपालको राजनीतिमा अहिले वास्तविकता कुराहरू आयो, कङ्ग्रेसको बारेमा पनि आयो, एमालेको बारेमा पनि, माओवादी केन्द्रको बारेमा पनि आयो। त्यसैले अहिले अब नेपाली जनताको रोजाइ लोकतन्त्र रोज्ने कि कम्युनिस्ट तानाशाही रोज्ने, लोकतन्त्र बहुदलीय प्रतिस्पर्धा रोज्ने कि चाइना जस्तो वान पार्टी सिस्टम रोज्ने, सङ्घीयता रोज्ने कि प्रदेश रोज्ने कि चाइना जस्तो केन्द्रीकृत व्यवस्था रोज्ने, त्यो नेपाली जनताको, यहाँको बुद्धिजीवीको, इन्टेलेक्चुअल समुदायको, यहाँको तपाईँको भनौँ न स्वतन्त्र प्रेस समर्थकको, आम जनताको अब तपाईँको रोजाइमा भएको छ।
भने नेपाली काङ्ग्रेसको र तपाईँको विश्लेषण भने चाहिँ अहिलेसम्म लोकतान्त्रिक पद्धतिमा जसरी नेकपा एमाले या अथवा नेकपा माओवादी केन्द्र सहभागी भए, त्यसलाई चाहिँ अभ्यास गरे, त्यो चाहिँ उनीहरूले लोकतन्त्रको खोल मात्रै ओढेका रहेछन्।
खोल मात्र हो, उनले स्ट्रेटेजिकली युज गरे कि नभए प्रश्न हो नि, नभए अहिले 10 वर्षपछि साम्यवाद स्थापना गर्छु भन्दाखेरि त भन्न त हुँदैन थियो नि। त्यसले त उसले भन्नु पर्थ्यो नि लोकतान्त्रिक समाजवाद स्थापना गर्छु, प्रजातान्त्रिक समाजवाद स्थापना गर्छु। साम्यवाद र समाजवाद त सुरुदेखि हामी लड्दै आएको छौँ नि साम्यवादको विरुद्धमा त, कम्युनिस्टको विरुद्धमा त हामी लड्दै आएका छौँ नि त। हामीले त भनेको थियो तपाईँको साम्यवादमा प्रजातन्त्र राखिदिनुहोस्, प्रजातन्त्र राखिदिनुहोस्, आउनु मान्छे आउनु न, प्रजातन्त्र राखिदिनुहोस्, हामी मान्न तयार छौँ। तर उहाँहरूको वास्तविकता यसपालि मलाई लाग्छ यो सहमति एमालेको र माओवादी केन्द्रको यदि यसपालि सहमति एग्रिमेन्ट निर्वाचनमा जसरी भए पनि निर्वाचन जित्ने, जसरी भन्दाखेरि कसरी जित्ने, अनि त्यसपछि तपाईँको वास्तविक कुरा आयो साम्यवाद स्थापना गर्छु भनेर हो। त्यसैले अब नेपाली जनताको रोजाइ मलाई लाग्छ नेपालमा साम्यवाद स्थापनाको रोजाइ हुन सक्दैन र त्यही भएर नेपाली जनताको अब एउटै बाटो के रह्यो भने लोकतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयनको लागि, सङ्घीयतालाई कार्यान्वयनको लागि तपाईँले नेपाली काङ्ग्रेस पार्टीलाई रोज्नु बाहेकको विकल्प छैन। त्यसैले मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई जुन नेपाली काङ्ग्रेसको पक्षमा जुन उत्साह थपिएको छ, आइरहेको छ, मलाई लाग्छ त्यो निरन्तर जारी रहन्छ।
र हाम्रो कार्यक्रममा चाहिँ अर्का सहभागी जो नेकपा एमालेका युवा नेता एवं पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ, उहाँ हाम्रो कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै म सिधै प्रश्नमा जान्छु। मैले महेन्द्र यादव जो सरकारका मन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँसँग संवाद गरिरहेको थिएँ। उहाँको अन्तिम प्रश्नको जवाफ उहाँको के थियो भने, तपाईँहरूले चाहिँ अहिलेसम्म जुन लोकतन्त्र, बहुदलीयता, प्रजातन्त्र जे जति शब्दावलीहरू छन् जसको लागि उहाँको भनाइमा नेपाली काङ्ग्रेस लडिराखेको थियो निरन्तर, त्यो चाहिँ तपाईँले ट्याक्टिकल्ली युज मात्रै गर्नुभएको थियो अथवा लोकतन्त्रको खोल ओढ्नु भएको थियो। अस्ति माओवादीसँग एकता गर्ने बित्तिकै, तालमेलको घोषणा गर्ने बित्तिकै त्यो खोल तपाईँको उग्र्यो भनेर उहाँले भन्नुभयो। भने चाहिँ लोकतन्त्रलाई ट्याक्टिकली युज गर्नुभएको थियो, अब चाहिँ साम्यवाद ल्याउनका लागि यो निर्वाचनमा सहभागिता जनाउँदै हुनुहुन्छ हो।
अब संसारभर दुईटा मान्यता छ, एउटा भौतिकवादी दृष्टिकोण राख्ने, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण राख्ने हामी जसले कम्युनिस्ट पार्टीप्रति आफ्नो आस्था विश्वासबाट समाज परिवर्तन र रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता राख्छौँ। एउटा चाहिँ नि आध्यात्मिक विचारबाट समाजको त्यो दर्शनबाट गाइडेड भएर समाज परिवर्तन गर्ने विचार राख्छ, जसलाई आज हाम्रो मन्ज्यूको पार्टीले त्यसलाई अङ्गीकार गरेको छ। र पहिलो कुरा त नेपालमा रहेका राजनीतिक दलहरूको साम्यवादप्रतिको बुझाइको चाहिँ को समस्या हो कि जस्तो लाग्छ मलाई। र बिपीले पनि प्रसङ्गमा भन्नुभएको छ, म मार्क्सवादलाई मान्छु, म लेनिनलाई मान्दिनँ भनेर उहाँले भन्नुभएको छ। अब मार्क्सवादले चाहिँ एउटा अर्थशास्त्रको क्षेत्रमा योगदान पुर्यायो, अर्को दर्शनको क्षेत्रमा योगदान पुर्यायो, जो द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको कुरा गरेँ मैले, अर्को समाजको एउटा विकासको क्रम, समाजको परिवर्तन अथवा क्रान्तिको पक्षमा गरेर मार्क्सवादले परिकल्पना गरेको समाज भनेको चाहिँ समाजवाद हुँदै साम्यवादमा जाने चरण हो। र आज हामी पुँजीवादतर्फको नेपाली समाज हिजो सामन्तवादी समाजबाट पुँजीवादतर्फ तीव्र गतिमा अगाडि बढेको छ। अहिलेको जुन संविधान हामी निर्माण गरेका छौँ त्यो संविधान चाहिँ समाजवाद उन्मुख संविधान हो भन्ने कुरामा चाहिँ एमाले, काङ्ग्रेस लगायतका माओवादी लगायतका दलहरूको आज साझा निष्कर्ष हो। अब साम्यवाद र समाजवाद भनेको के हो भन्दा पुँजीवादी समाजमा मालिक र मजदुर बिचको एउटा अन्तर्द्वन्द्व हुन्छ अथवा चाहिँ तपाईँको शोषणका रूपहरू कायम रहन्छन्। समाजवादी मुलुकमा चाहिँ नि योग्यता अनुसारको मान्छेले काम पाउँछ, काम अनुसारको चाहिँ उसले आफ्नो दाम पाउँछ। र साम्यवादी मुलुकमा भनेको चाहिँ योग्यता अनुसारको उसले काम पाउँछ र आवश्यकता अनुसारको दाम पाउँछ, एउटा सैद्धान्तिक रूपमा यसको व्याख्या गर्दा। र त्यो साम्यवादी मुलुक भनेको चाहिँ यस्तो समाज हो, साम्यवादी समाज जहाँ चाहिँ शोषण हुँदैन, त्यहाँ दमन हुँदैन, उत्पीडन हुँदैन, वर्ग हुँदैन, त्यहाँ चाहिँ राज्यको निकै साह्रै कम पहुँच हुन्छ। एउटा चाहिँ निकै ठुलो लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्रको वकालत गरेर साम्यवादलाई कसैले आलोचना गर्छ भने त्यो चाहिँ साम्यवादप्रतिको बुझाइ गलत हो र त्यो चाहिँ लोकतन्त्रको अधिकतम र उच्चतम अभ्यास हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म कम्युनिस्ट पार्टीहरूले शासन गरिरहेका विभिन्न मुलुकका उदाहरण दिएर, आज चाहिँ उत्तर कोरियाको उदाहरण दिएर समग्र कम्युनिस्टहरू एउटै हुन् भनेर कसैले बुझाइरहेको छ भने त्यो गलत हो। अझ चाइनाको उदाहरण दिएर समग्र कम्युनिस्टहरूको बुझाइ कसैले राख्छ भने त्यो गलत हो। र नेपालको सन्दर्भमा विशेष गरी नेकपा एमाले जसले जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर आइसके पछाडि हाम्रो साम्यवादप्रतिको हाम्रो लक्ष्यमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। तर सवाल के हो भने त्यो प्राप्तिको बाटो के हो त? हिजो माओवादीले अङ्गीकार गरेको अथवा 24 सालमा झापा आन्दोलन अलिकति एमाले पनि पूर्व माले अभ्यास गरेको कुरा भन्नुहुन्छ भने सत्ता बन्दुकको नालबाट कब्जा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनभित्र प्रतिस्पर्धा हुँदैन, त्यहाँ चाहिँ निरङ्कुशता मात्रै हुन्छ भन्ने हिजो मान्यता थियो भने अहिले जबजले त्यो कुरालाई स्वीकारेको छ। के हो भने प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने कुरालाई हामीले स्वीकारेका छौँ र शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने कुरा स्वीकारेको।
होइन, राजनीतिक व्यवस्थामा चाहिँ अब राजनीतिक अर्थमा तपाईँले साम्यवादको त्यस्तो व्याख्या गरे पनि राजनीतिक व्यवस्था प्रणाली ल्याउने सन्दर्भमा चाहिँ साम्यवाद भने चाहिँ एकदलीय व्यवस्था हो, जहाँ धेरै दलका बिचमा प्रतिस्पर्धा हुँदैन, आवधिक निर्वाचन हुँदैन।
यस मानेमा
जस्तो चीनको उहाँले उदाहरण दिइराख्नु भएको थियो, उत्तर कोरिया त तपाईँले भन्नुभयो, उहाँले भन्नुभएको छैन। अब त्यस्तो चाहिँ अहिले तपाईँले गरेको लोकतन्त्र अथवा अर्को माओवादी केन्द्रले प्रयोग गरिरहेको जुन लोकतन्त्र छ त्यो भने चाहिँ आफ्नो 2/3 बहुमत नाउन्जेलसम्म बिचमा प्रयोग गरेको ट्याक्टिक्स मात्रै हो भनेर उहाँले भन्नुभयो कि
होइन, चाइनाको चाहिँ के हो भने चाइनाले गर्ने अभ्यास चाहिँ समग्र
भने चाहिँ तपाईँको दुईटाको तालमेल र 2/3 ल्याउँछु भनेर तपाईँको जुन गर्जन छ त्यो चाहिँ साम्यवादी व्यवस्था एकदलीय व्यवस्था ल्याउनका लागि गरिएको अभ्यास अथवा आरम्भ हो त्यो।
होइन, मैले अझै स्पष्ट पारौँ। चाइनाको अभ्यासमाथि हामीले टिप्पणी गर्न पाइन्छ, किनभने चाइनाले सिङ्गो कम्युनिस्ट पार्टी नै त्यहाँको शासन सत्ताको मालिक हो। त्यस भएको हुनाले उसले कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिक अभ्यास, जनवादी अभ्यास जुन गर्दैछ अहिले महाधिवेशन गरिरहेछ, त्यसलाई नै उसले लोकतन्त्रको व्याख्या गर्छ। तर नेपालका कम्युनिस्ट पार्टीहरू त्योभन्दा पनि अझै एक स्टेप माथि उत्रेर हामीले प्रतिस्पर्धाको आधारमा श्रेष्ठता गर्ने कुरा चाहिँ पार्टीभित्रको अन्तर जीवनमा मात्रै हामीले त्यसलाई चाहिँ जनवादको रूपमा प्रयोग गरेका छैनौँ, त्यसलाई हामीले पार्टी बाहिर पनि गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो यो लामो अनुभव लोकतन्त्रको आन्दोलनमा काङ्ग्रेस एक्लैले लडेको, कम्युनिस्टहरू चाहिँ नलडेको भन्ने व्याख्या पनि यो गलत व्याख्या हो। काङ्ग्रेसभन्दा एक स्टेप अगाडि बढेर होला 7 सालमा काङ्ग्रेसले महत्त्वपूर्ण योगदान गर्यो, जतिखेर कम्युनिस्ट पार्टी त्यो खालको प्रभावकारी भूमिका खेल्न सक्ने अवस्थामा थिएन। त्योभन्दा पछिल्ला चरणका आन्दोलनमा कुनै मानेमा कङ्ग्रेसभन्दा हामीहरूले कम भूमिका खेल्यौँ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म यो
होइन, मानौ यो निर्वाचनमा तपाईँको पार्टीले दुईटा पार्टी मिलेर 2/3 प्राप्त गर्यो, तपाईँको जुन दस्तावेजमा उल्लेख गरिएको साम्यवादी व्यवस्था स्थापनाको जुन लक्ष्य छ 2/3 ल्याएपछि के गर्नुहुन्छ तपाईँहरू?
2/3 ल्याउने कुरा किन आवश्यक पर्यो भने 7 सालदेखि अहिलेसम्म राजनीतिक अस्थिरता भयो, एउटा सरकार निरन्तर कहिले पनि टिकेन। कङ्ग्रेसले दुईचोटि चान्स पायो, 14 सालमा उसले 2/3 पायो, त्यो पनि उसले टिकाउन सकेन, स्वयं राजाले हस्तक्षेप गर्ने स्थिति बन्यो। उसले 48 सालमा बहुमत पायो, त्यो पनि मध्यावधि चुनाव गरेर 74 36 काङ्ग्रेसको समस्या कारणले। र त्यसपछि अहिलेको वामपन्थी गठबन्धनको मुख्य उद्देश्य भनेको मुलुकलाई स्थिर सरकार दिने, मुलुकको समृद्धि प्राप्तिको दिशामा अगाडि बढाउने।
भने 5 वर्ष पछाडि निर्वाचन हुन्छ।
यसले कुनै लोकतान्त्रिक अधिकारहरूमाथि यसले कुनै हमला गर्दैन। र अहिले संविधानले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको छ, आवधिक निर्वाचनको कुरा गरेको छ, अहिलेको संविधान जो 2 वर्ष अगाडि हामी सबै मिलेर बनायौँ, त्यो संविधानले अहिले प्रदान गरेको अधिकारमाथि कुनै हमला होला भन्ने मलाई लाग्दैन। बरु राजाका हिजोका अभिव्यक्तिहरू, भाइटिकाको सन्दर्भमा आएका अभिव्यक्ति हेर्दा बरु काहीँ कतै दक्षिणपन्थी कोणबाट यो माथि हमला हुने षड्यन्त्र भइरहेको छ कि, अथवा निर्वाचन रोक्नको लागि अनेक खालका मुद्दा मामला अस्ति पनि रह्यो होइन।
दक्षिणपन्थी भने उहाँहरूलाई भन्नुभयो।
कङ्ग्रेसलाई त म दक्षिणपन्थी पार्टीको व्याख्या गर्दिनँ। दक्षिणपन्थी भनेको पुरातनवादी शक्तिहरू जसले चाहिँ
अब शासन सत्ताको बागडोर तपाईँहरूसँग कङ्ग्रेस, एमाले, माओवादीसँग छ, अब अरूले त त्यो कुरा गरेर मात्रै।
अनि यो कुरा अब यस्तो छ सवाल के भने मुलुकलाई स्थिर सरकार चाहिएको छ। अब कम्युनिस्टहरूको बिचको गठबन्धन कुनै पार्टीप्रति अथवा कङ्ग्रेसप्रति अथवा अरू कुनै शक्तिप्रति लक्षित होइन, त्यसरी बुझ्नु हुँदैन। र कङ्ग्रेसले पनि जुन मधेसवादी दल राप्रपा लगायतका साथीहरूसँग मिलेर जुन गठबन्धन बनाएको छ त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ। अब यसबाट मुलुक कता जाँदैछ भन्दा एउटा स्थिर सरकारको स्थापना हुँदैछ र अर्को चाहिँ बलियो प्रतिपक्षी बन्दैछ। यो चाहिँ एउटा राम्रो पक्ष हो। हिजो हामीले गल्ती गरेको कुरा कहाँ स्वीकार्नुपर्छ भने शासकीय स्वरूप चाहिँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी बनाउनुपर्छ भनेर जुन एमालेको प्रस्ताव थियो, अन्ततोगत हामीले कङ्ग्रेसको प्रस्ताव सुधारिएको संसदीय व्यवस्थामै कम्प्रोमाइज गर्नुपर्ने स्थिति बन्यो, जसको कारणले आज यो समस्या आएको छ।
दुई तिहाई ल्यायो भने त्यस्तो खालको प्रस्ताव तपाईँ गर्नुहुन्छ
त्यसो भएको हुनाले यसलाई हामीले बरु शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने कुरामा चाहिँ त्यो दिशातर्फ जाला जस्तो लाग्छ मलाई।
सुधार्ने। महेन्द्र यादवजी, जस्तो अब उहाँले चाहिँ अहिलेको यो मौजुदा संविधानलाई मानेर अथवा त्यसमा टेकेर फगत बहुमतको सरकार निर्माण अथवा बहुमत ल्याउनका लागि गरिएको तालमेललाई तपाईँले चाहिँ अब अधिनायकवादी एकदलीय तानाशाही व्यवस्था ल्याउने अभ्यासको आरम्भ भनेर हाउगुजी फैलाइदिएर चाहिँ जनतासँग भोट माग्ने बडो राम्रो तरिका चाहिँ खोज्नु भएछ। उहाँले त त्यो भन्नुभयो, त्यस्तो होइन भन्नुभयो नि त फेरि
महेशजीकै कुराबाट आइसकेको कुरा, मैले अघि भनेको कुरा, एउटा ठुलो हिस्सा मधेसवादी दलहरू, मधेसका हिस्सा जसले संविधान घोषणा हुने बेलामा त्यो सडक सङ्घर्षमा थिए, मलाई लाग्छ 60-65 जना मान्छेले शहादत प्राप्त गर्यो र उनीहरूलाई यही संविधानको फ्रेमवर्कभित्र ल्याएर यही संविधानलाई स्वीकार गर्न लगाऊ नेपाली काङ्ग्रेसले, त्यसको लागि संविधान संशोधन गरौँ भन्दाखेरि उहाँहरूले भन्नुभयो यति राम्रो हामीले ल्याएको संविधानलाई यति चाँडै किन संविधान संशोधनको आवश्यकता पर्यो? यद्यपि त्यो संविधान संशोधन पनि हामीले नेपाली जनता, कुनै नेपाली जनता यो संविधानको फ्रेमवर्कभन्दा बाहिर नरहोस्, कसैको असन्तुष्टि नहोस्, सबैले यो संविधानलाई मानोस्, जुन अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले निर्वाचनको माध्यमबाट गराउनुभयो। मधेसवादी दललाई पनि यही संविधान स्वीकार गर्न लगाएर, यही निर्वाचनमा भाग लिन लगाएर त उहाँले त यो संविधानलाई सब स्वीकार बनाउनु भयो नि। यो निर्वाचनलाई हर्ष र उल्लासमा परिणत गर्नुभयो, जुन कि तपाईँको द्वन्द्वमा परिणत हुन्थ्यो, त्यो त शेरबहादुर देउपाको क्रिएटिभ हो नि हो। अनि महेशजीका पार्टी र महेशजीहरूले के भन्नुभयो भने कि यति चाँडो किन संविधान संशोधन गर्ने? अब उहाँले अहिले के भन्नुभयो भने हाम्रो उद्देश्य के हो भने 2/3 ल्याएर स्थिर सरकारको नाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी बनाउने, संविधान संशोधन गर्ने अहिले उहाँले भन्नुभयो।
भन्नुभयो। त्यो त हो,
अब तपाईँ भन्नुहोस्, संविधान बन्ने बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारिणीको बहस नचलेको होइन। उहाँहरूको पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री बनाउने, माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति बनाउने। हामीले के भन्यो भने दुईटै व्यवस्था संसदीय मूल्य र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यतामा त्यो दुईटै व्यवस्थाभन्दा अहिले जुन संसदीय व्यवस्था छ त्यो चेक एन्ड ब्यालेन्स व्यवस्था भएकोले यो राम्रो छ, यसैमा केही सुधार छ भने गरौँ। र त्यसैले राष्ट्रपति, संसद अनि त्यसपछि तपाईँको राष्ट्रसभा, यीहरू संविधानमा व्यवस्था गरेर चेक एन्ड ब्यालेन्स हामी गऱ्यौँ। कार्यपालिका, न्यायपालिका अनि त्यसपछि व्यवस्थापिका, तिनटैलाई चेक एन्ड ब्यालेन्स गऱ्यौँ। अब तपाईँले यो के आवश्यकता पर्यो, के बितिसक्यो, यो संविधान पूर्ण रूपमा कार्यान्वयन नभइसकेको अवस्थामा अहिले हामीले संविधानलाई कार्यान्वयन गर्ने दिशामा गइरहेको छौँ। एक निर्वाचन, दुई निर्वाचन, तिन निर्वाचन पछि यसको गल्तीहरू, खामीहरू अगाडि आउँथ्यो, त्यसपछि हामीले गर्थ्यौँ। अब शासकीय स्वरूप त्यस्तो महत्त्वपूर्ण कुरा जुन संसदीय व्यवस्थाको लागि, बहुदलीय व्यवस्थाको लागि हजारौँ मान्छेले यहाँ शहादत प्राप्त गरेको छ, त्यो व्यवस्थालाई चेन्ज गरेर अनि त्यसपछि तपाईँको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री भन्नुहोस् चाहे राष्ट्रपति भन्नुहोस्, त्यहाँ पनि फेरि अलग अलग होला। महेशजीको पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ला, माओवादीले प्रत्यक्ष निर्वाचित तपाईँको राष्ट्रपति भन्ला, त्यहाँ फेरि द्वन्द्व हुन्छ कि ओ त्यतै होइन होइन।
एउटै पार्टी बन्न लाग्नुभयो नि उहाँहरू त, अब एउटै कुरा गरेर आउनुहुन्छ होला।
त्यसैले नि अहिले उहाँले जुन भन्नुभयो नि साम्यवाद, उहाँहरूको जुन दर्शन छ साम्यवाद, साम्यवाद महेशजीको इच्छा होला, महेशजीको इच्छा छ हामी नेपालीपन, नेपाली माटो, नेपाली अनुसार सुहाउँदै, तर साम्यवाद त एउटा दर्शन हो नि, त्यो त कार्ल मार्क्सबाट आएको हो नि, लेनिनबाट आएको हो नि, माओबाट तपाईँको अगाडि बढाइएको हो नि, त्यो त नेपाली हावा पानी माटोबाट त उब्जेको होइन नि। त्यो साम्यवादको एउटा जुन दर्शन छ त्यो दर्शनमा तपाईँले त अगाडि बढ्नै पर्छ। अहिले पनि नेकपा एमाले किन भन्नु पर्यो? नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी किन भन्नु पर्यो? त्यहाँ माओवाद र तपाईँको मार्क्सको त छ नि त, हामी त भनेको छैनौँ Nepali Congress Jawaharlal Nehru, Nepali Congress Abraham Lincoln, Nepali Congress, यो त हामीले भनेको छैनौँ नि। हो, यही नेपाली जनताले बुझ्ने कुरा हो। यदि तपाईँको भोलि 2/3 बहुमत माओवादी केन्द्रको र तपाईँको एमालेको आयो भने उहाँहरूले कम्युनिस्ट व्यवस्था जो अहिले वास्तवमा चाइनामा छ, म र महेशजी सँगै कम्युनिस्ट चाइना घुमेका छौँ। अनि घुम्दाखेरि हामीले त बहुदलीय व्यवस्था जस्तो वास्तवमा उहाँहरू बहुदलीय व्यवस्थामा आइसक्नु भएको थियो, एमाले बहुदलीय व्यवस्थालाई मानेर आइसक्नु भएको थियो। अनि हामी सँगै घुम्दाखेरि हामी खोज्यौँ त्यहाँ अरू पनि पार्टी छ। अनि एक सप्ताहको भ्रमणपछि हामीलाई के भन्यो भने यहाँ पनि छ, अर्को पार्टीको दुईवटा सांसदलाई हामीलाई भेटाइयो, महेशजीलाई याद होला। तर ती सांसद पनि ती पार्टी पनि त्यहाँको कम्युनिस्ट पार्टीले खोलेकै पार्टी हो त्यो। त्यहाँ ल त्यहाँ अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि यहाँ पनि अर्को अर्को पार्टी छ, दुईवटा सांसद त्यसलाई, दुईवटा सांसद त्यसलाई। जसरी पञ्चायतकालमा हुन्थ्यो नि, पञ्चायत व्यवस्थाभित्रै दुईवटा यो गुट, दुईवटा यो गुट, दुईवटा यो गुट हुन्थ्यो नि। हो, मलाई के अहिले मेरो आफ्नो विश्लेषण के छ भने वास्तवमा एमालेप्रति हामीले धेरै पोजिटिभ भइसकेका थियौँ। हामी भन्ने बेलामा भन्थ्यौँ अब नेपालमा एमाले पनि लोकतान्त्रिक पार्टी हो, खालि यो नेपाली कङ्ग्रेस मात्रै छैन, अन्तर्राष्ट्रिय जगतले पनि अन्तर्राष्ट्रिय फोरममा हामीलाई भन्थ्यो सोसल डेमोक्रेट अब भइसक्यो, अब म आएँ सोसल डेमोक्रेट। तर उहाँहरूलाई माओवादीले तानेर लगेर साम्यवादमा लगिदियो। हामीले दुःख त्यो लाग्यो कि उहाँहरूलाई लोकतान्त्रिक एमाले लोकतान्त्रिक अभ्यासमा आइसकेकोलाई माओवादीले तानेर लोकतान्त्रिक अभ्यासबाट एक दलीय व्यवस्था चाइना जस्तो माओवादी माओ सिस्टममा एमाले पार्टीलाई लग्यो र एमाले पार्टीका नेताहरू महेशजी लगायत नेताहरू 2/3 नाममा शासन गर्ने नाउँमा खुरु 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 यत्रो दिनको एमालेको कमाई नेपाली जनताको विश्वासलाई साम्यवादतिर उहाँ लगिदिनु भयो। हो, हामीलाई त्यही चिन्ता छ कि नेपालमा भोलि उहाँले भन्नुभयो आवधिक निर्वाचन हुन्छ। कसरी हुन्छ आवधिक निर्वाचन? यो साम्यवाद नेपाली माटोको हो, साम्यवादमा गइसकेपछि अनि त्यसपछि त आवधिक निर्वाचन हुँदैन नि, यो त बहुदलीय सिस्टम हो नि।
महेशजी, अब यो त वास्तव भन्यो भने एउटा जस्तो प्रजातन्त्रका लागि नेपाली जनताले यत्रो सङ्घर्ष गरे होइन, दुई दुईचोटि आन्दोलन 46, 62, 63को त अब तपाईँहरू सबै नै सहभागी, दुवैजना सहभागी हुनुभएको आन्दोलन छ, यो प्रजातन्त्रका लागि भनेको थियो।
यो त धेरै।
अहिले त तपाईँहरू त अब उहाँको भाषा भन्ने हो भने त प्रजातन्त्र मास्ने अभियानको आरम्भ गर्नुभएछ त।
यसो गरौँ, महेनजीलाई मैले एक दुईवटा कुरा चाहिँ भन्नुपर्ने हो। एउटा उहाँमा रहेको त्रास, अब वामपन्थी गठबन्धनले जुन खालको परिणाम ल्याउने स्थिति बन्दैछ त्यो मूलत काङ्ग्रेससँग रहेको त्रास त्यो उहाँमा पनि झल्क्यो। दोस्रो, केही भ्रम र केही चाहिँ उहाँले पनि बुझ्नुपर्ने जस्तो कुरा लाग्छ। मैले क्रमशः भन्छु, एउटा मधेस आन्दोलनको सन्दर्भमा एउटा पोइन्टमा चाहिँ म उहाँसँग सहमत छु। संविधान केही वर्ष अभ्यास नगरिकन संशोधनमा जानु हुँदैन भन्ने कुरा म सहमत छु। तर सँगसँगै उहाँले विरोधाभासपूर्ण कुरा के गर्नुभयो भने मधेस आन्दोलनको सन्दर्भमा चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्नुभयो। एमाले स्पष्ट दृष्टिकोण के राख्यो भने मधेस आन्दोलनका तिनवटा मुद्दाहरू जो चाहिँ केही समय अभ्यास गर्न दिनुपर्छ, जस्तो अङ्कित नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई यो मुलुकको कार्यकारी या राष्ट्रपति या प्रधान न्यायाधीश बनाउने कुरा चाहिँ अहिले गर्नुहुन्छ कि हुँदैन भन्दा यो अझ केही समय हेर्नुपर्छ। अङ्कित प्राप्त गरेका व्यक्ति, नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई अहिले त्यो तहमा लानु हुँदैन भन्ने एमाले कुरा। अर्को, जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने कुरा नीतिगत सैद्धान्तिक हिसाबले हामी त्यसमा सहमत छौँ, तर के हो त भन्दा जनसङ्ख्या प्लस भूगोल पनि जोड्नुपर्छ। किनभने त्यसो नहुँदा आज कर्णाली अञ्चलका 5वटा जिल्ला चाहिँ कोल्याप्स हुने स्थिति हुन्थ्यो नि त, धेरै हिमाली र उच्च पहाडी भागहरू चाहिँ कोल्याप्स हुने स्थिति हुन्थ्यो। अन्ततोगत्वा संविधानले स्वीकारेको कुरा के हो भने एउटा जिल्लामा कमसेकम एउटा निर्वाचन क्षेत्र चाहिँ नघटोस् भन्ने हो। अर्को कुरा, सिङ्गो मधेसको मात्र एउटा प्रदेश बनाउने कुराले एउटा जनताको रूपमा भावनात्मक रूपमा यसले विभाजन ल्याउँछ। त्यसो हुनाले सिङ्गो मधेसको मात्रै प्रदेश बनाउने कुरा आखिरमा 2 नम्बर प्रदेश पनि यसरी बनाउनु हुँदैन भन्ने त त्यहाँका जनमतबाट आएको छ। यो तिनवटा कुरामा चाहिँ धेरै गम्भीर भएर मात्रै संविधान संशोधन विषयमा जानुपर्छ भनेर एमाले भनेको। त्यसो भनिरहँदा मधेस आन्दोलनप्रति एमाले नकारात्मक दृष्टिकोण राखेको, त्यसलाई हल गर्नु हुँदैन भन्ने कुरा गरेको भन्ने कुरा चाहिँ उहाँको जुन भ्रम छ त्यो तोडिनुपर्छ एउटा कुरा। दोस्रो कुरा, शासकीय स्वरूपको सन्दर्भको जुन कुरा छ, आज चाहिँ नि एमाले अवलम्बन गरेको मार्क्सवादी लेनिनवादी दृष्टिकोण चाहिँ यो चाहिँ के अरे आयातित दृष्टिकोण भयो भन्ने उहाँको कुरा छ। नेपाली काङ्ग्रेसले प्रयोग गरेको दृष्टिकोण चाहिँ नेपालमै यहीँको सृजनशीलता यहीँको माटोबाट उत्पत्ति भएको छ, त्यो होइन। आज हामीले जुन संसदीय अभ्यास गरेका छौँ, बेलायतले 200 वर्षभन्दा अगाडि गरेको अभ्यास चाहिँ नेपालमा हामी कपी गर्दैछौँ होइन। हामी चाहिँ बेलायती सिस्टमको कपी गरेका, हाम्रा चाहिँ ल्याङ्ग्वेज पनि इङ्ग्लिसै पनि हामी अमेरिकन इङ्ग्लिस प्रयोग गर्दैनौँ, हामी बेलायती इङ्ग्लिस प्रयोग गर्छौँ। विशेष गरेर हिजो कोलोनी बनाउने क्रममा भारतसम्म बेलायतको एउटा शासन रह्यो। त्यो शासन भइरहँदाखेरि हाम्रा नेताहरू भारतका स्वतन्त्रताको आन्दोलनमा पनि लागे, विशेष गरेर काङ्ग्रेसका नेताहरू, र त्यसको जबरजस्त प्रभाव उहाँहरूसँग छ। त्यस कारणले उहाँले गर्नुभएको लोकतान्त्रिक अभ्यास अथवा नेपाली काङ्ग्रेसले अवलम्बन गरेका धेरै कुराहरू चाहिँ बेलायतले लोकतन्त्रका नाममा गरेका जे जे कुराहरू छन् त्यसको नै त्यसका फोटोकपीहरू छन् अथवा त्यसका चाहिँ अनुयायीको रूपमा उहाँले आउनु भएको छ। र सवाल के हो भने मार्क्सवाद भनेको चाहिँ एउटा व्यक्तिसँग तुलना गरेर हेर्ने कुरा होइन, त्यो चाहिँ दर्शन साहित्य भनेको चाहिँ कुनै व्यक्तिसँग तुलना हुँदैन। हामी चाहिँ मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणमा विश्वास गर्छौँ र त्यसको लक्ष्य भनेको साम्यवादै हो। एमाले त्यो साम्यवाद छोड्यो भन्ने कुरा चाहिँ कुनै भ्रम पाल्न आवश्यक छैन। सवाल मात्र के हो भने मैले अहिले पनि भने बन्दुकको नालबाट सत्ता कब्जा गर्ने, जनयुद्धबाट चाहिँ व्यक्तिको हत्या गर्ने कुरा चाहिँ एमाले स्वीकार्दैन। एमाले चाहिँ लोकतान्त्रिक अभ्यासबाट हामी कङ्ग्रेससँग असङ्ख्य प्रतिस्पर्धा गरेर उसलाई माइनस गर्न सक्छौँ।
तर अब प्रतिस्पर्धा गरेर एकचोटि दुई तिहाई ल्याउने, त्यस पछाडि कहिल्यै निर्वाचन नगर्ने, उहाँले त्यही भन्नुभयो नि त।
अब अर्को कुरा होइन, त्यो नेभर कहिले पनि हुँदैन। होइन, आजको तपाईँको स्वतन्त्र विश्लेषण गरेर हेर्नुहुन्छ भने काङ्ग्रेसले गरेको उसको आन्तरिक जीवनका लोकतन्त्र र एमालेको आन्तरिक जीवनको लोकतन्त्र हेर्नुभयो भने एमालेको धेरै उन्नत छ। र म त के दाबी गर्न सक्छु भने आजको परिवेशमा लोकतान्त्रिक पार्टीको रूपमा काङ्ग्रेसले दाबी गर्छ भने काङ्ग्रेसभन्दा एमाले धेरै हदसम्मको लोकतान्त्रिक छ।
त्यो त उहाँले पनि स्वीकार्नुभयो, तर माओवादीले त्यहाँबाट तपाईँको लोकतन्त्रको यात्राबाट तानेर ल्याएर साम्यवादको यात्रामा लग्यो भन्नुभयो नि त उहाँले।
एउटा कुरा होइन होइन होइन, त्यो पनि गलत हो। एमाले माओवादीबाट कहिले पनि प्रभावित भएन र विशेष गरेर अहिलेका हाम्रा पार्टी अध्यक्ष कमरेड केपी ओली त माओवादीको अधिनायकवादी शासन सत्ताको विरुद्ध सदैव विरोध गरेर आएको मान्छे नै हुनुहुन्छ। त्यसो भएको हुनाले आजको परिवेशमा माओवादीले हिजोको आफ्नो उग्र वामपन्थी शैली र स्वभावलाई सच्याएर एमालेको लाइनमा आउने अभियानमा आइरहेको छ।
अब अर्को म जोड्न चाहेँ,
मैले टुङ्गेँ, मैले अन्त्यमा टुङ्गेँ। उहाँले जुन शासकीय स्वरूपको सन्दर्भको कुरा गर्नुभयो, मैले शासकीय स्वरूपका पछिल्ला उदाहरणबाट दिन्छु। आज चाहिँ हामी संसारको सबभन्दा ठुलो मन्त्रीमण्डल बनाएर गिनिज वर्ल्ड बुक अफ वर्ल्डमा नाम लेखाइरहेछौँ। हाम्रो मन्त्रीज्यू त्यसैको एउटा सदस्य हुनुहुन्छ। हिजो महेन्द्र राजपक्षले 60 बनाएको थियो, आज हामी 64 बनायौँ। 64 बनाउनु पनि बाध्यता के हो त भन्दाखेरि साना दलमध्येको एउटा नेताले त प्रचण्ड सरकारबाट बाहिरिँदाखेरि यो क्वार्टर खाली नगर्नु, म फेरि आउँछु भन्नुभयो र हिजो मसँगै मन्त्री भएका मान्छे फेरि मन्त्री भइसक्यो र मभन्दा पछाडि मन्त्री भएका साथीहरू पनि फेरि मन्त्री भइसक्यो भनेपछि संविधान बनेको 2 वर्षको दौरानमा हाम्रो 3टा सरकार फेरिसक्यौँ होइन। अब सरकारले गरेको अरू धेरै कुरा त नगरौँ। सुशीला कार्की जस्तो मान्छेले लोकमान सिंहलाई एक ढङ्गले तल आउनुभयो। हिजो चाहिँ नि सुडान घोटाला प्रकरणका अभियुक्तहरूलाई पूर्व आइजिपीहरूलाई जेल हाल्ने हिम्मत गर्नुभयो होइन। एनसेलको चाहिँ नि राजस्व छलीको कुरालाई बुझाउने हिम्मत गर्नुभयो। उहाँलाई चाहिँ नि सम्मान होइन, उहाँलाई चाहिँ महाअभियोग लगाउने एउटा चाहिँ कुरा हो, जसको कारणले लोकतन्त्रप्रति सम्मान बढेको छ कि लोकतन्त्रप्रति वितृष्णा बढेको छ। लोकतन्त्रको अभ्यास गरिरहेका कतिपय नेताहरू जेलबाट निस्किँदा 200 किलोको माला लिएर कार्यकर्ताले स्वागत गर्ने स्थिति बन्यो। मैले यो कतै निश्चित गरेको होइन भनौँ, शासकीय स्वरूपको सन्दर्भमा किन मैले उठाएँ, यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, पार्टीले यसमा आधिकारिक धारणा आइसकेको छैन। मेरो चाहिँ सवाल के हो भने 5 वर्ष प्रधानमन्त्री न फेरि प्रधानमन्त्री राष्ट्रपति भन्ने कन्फ्युजन नपाल्नु, कार्यकारी भने हो। कार्यकारी भनेको आजको संविधानले व्यवस्था गरेको प्रधानमन्त्री हो र 5 वर्षसम्म एउटा मुलुकले एउटा सरकार निरन्तर चलाउने हो भने अब 2 महिना 3 महिना 6 महिना 9 महिना चलाएर
भने संसदभित्रैबाट निर्वाचित प्रधानमन्त्री,
संसदभित्रबाट होइन, शासकीय स्वरूप चाहिँ नि डाइरेक्ट
डाइरेक्ट निर्वाचित,
प्रत्येक
जनताको प्रत्यक्ष मतदानबाट निर्वाचित प्रधानमन्त्री बन्ने स्थिति हुँदैन।
त्यो त तपाईँले दुई तिहाई ल्याउनु भयो भने भन्ने कुरा हो नि त। त्यो त
2/3 ल्याउँदा अथवा नल्याउँदा पनि यो कुरामा कङ्ग्रेसभित्र पनि ठुलो जनमत छ कि होइन?
नै वकालत त गर्नु होला, तर दुई तिहाई नल्याइकन त संशोधन गर्न सकिँदैन नि त।
होइन, 2/3 ल्याउँदा त सहज ढङ्गले संशोधनको एउटा प्रक्रिया सुरु हुने भयो। त्यस्तो नहुँदा पनि समझदारीको बिचबाट पनि हुन सक्ने, जस्तो कङ्ग्रेसभित्र पनि ठुलो शक्ति चाहिँ नि यसको पक्षमा देखिन्छ।
अहिले यो सिद्धान्तको कुरा किन आएको भने खास गरी चाहिँ अब निर्वाचनको सम्मुखमा भयो भने निर्वाचनमा मतदाताले कसरी छनौट गर्ने भन्ने सन्दर्भ मैले उहाँलाई पहिलो प्रश्न गरेको थिएँ। त्यसमा चाहिँ उहाँले नेपाली काङ्ग्रेस चाहिँ अब पहिलाको तुलनामा पनि झन् उसको उपस्थिति मजबुत हुन्छ। खास कारण के भने पहिला लोकतन्त्र चाहिँ मानवाधिकार, स्वतन्त्रता यस्ता विषयहरूका प्रति परिपक्व के अरे प्रतिबद्ध तर न्युट्रल पार्टीमा नलागेका जो आम ठुलो जनसमुदाय थियो त्यो चाहिँ लोकतान्त्रिक पार्टी नै भएका कारणले एमालेलाई त्यो भोट दिन्थ्यो। तर अब एमाले अब अर्को कित्तामा गइसकेका हुनाले अब लोकतान्त्रिक चाहिँ विचारलाई मान्ने मान्छेहरू त्यो जो न्युट्रल भूमिकामा छन् उनीहरूले चाहिँ काङ्ग्रेसलाई भोट दिनेछन्, जसले गर्दा काङ्ग्रेसको भूमिका अथवा काङ्ग्रेसको चाहिँ उसको साइज चाहिँ झन् ठुलो हुनेछ भन्ने उहाँको भनाइ थियो। त्यस्ता मतदाताहरूले तपाईँलाई छोड्छन् हो? अब
होइन, यस्तो अब उहाँले भनेकै जस्तो होस्, त्यसो भइदियो भने कङ्ग्रेस धेरै सहज ढङ्गले निर्वाचनको प्रक्रियामा आउँछ। हाम्रो मनमा शङ्का के छ भने अहिले सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेस निर्वाचनमा नआउने र अन्य खालका अर्को फेरि मुद्दा अदालतमा हाल्न खोज्दैछ भन्ने कुरा पनि हिजो आज चर्चामा आइरहेको छ। निर्वाचनलाई बिथोल्ने र असंवैधानिक दिशातर्फ जाने कुरामा कङ्ग्रेस नलागोस्। विगतमा हाम्रा नेताहरूले पनि गल्ती गरे, काङ्ग्रेसका नेताहरूले पनि गल्ती गरे, त्यसबाट पाठ सिकोस्।
उहाँले भनेको जस्तो होस्, काङ्ग्रेसलाई धेरै मतै जाओस्, यसमा मेरो शुभकामना छ। तर मलाई के लाग्छ भने आजका मतदाता बेलायती अमेरिका जस्तो महेन्द्रजी र महेशजीका इन्टरभ्यू सुनेर भोट हाल्ने कोही मतदाता छैनन्। आजको एबिसी टेलिभिजनको इन्टरभ्यू सुनेर मतदाताले भोट हाल्दैनन्। हामीप्रति सकारात्मक होलान् अथवा हामीप्रति नकारात्मक होलान् हाम्रा दर्शक महानुभावहरू, तर मत हाल्नुहुन्न। मत हाल्नुको लागि के हो भने हामीले बोलीमा गरेका कमिटमेन्टलाई हामीले व्यवहारमा कतिको लागू गऱ्यौँ भन्ने आधारमा आजको जनमतदाताले हेर्नुहुन्छ।
होइन, टिभीमा मात्रै होइन, उहाँ त अब आम जनताको बिचमा यही कुरा लिएर जानुहुन्छ नि, टिभीको माध्यमबाट मात्रै होइन।
ठिक छ, ठिक छ। आम मतदाताको बिचमा सुन न, आम मतदाताको बिचमा कङ्ग्रेसले यो कुरा मुद्दा लिएर जाओस्, कङ्ग्रेस उत्साहका साथ निर्वाचनमा लागोस्, यो नै भोलि मुलुकको लागि हित छ।
भन्न थालिसक्नुभयो उहाँले,
किनभने कङ्ग्रेसले निर्वाचनबाट ब्याक हुने र फेरि साइकालका घटना अथवा अरू के के घटनामा हाम्रा विगतका हाम्रा नेताहरूले, मैले कहाँलाई मात्रै दोष दिन्न, जे जे गल्ती गर्नुभयो त्यो श्रृङ्खला दोहोरिएला कि भन्ने आशंका कता कता हिजो आज मान्छेको मनमा आउन थालेको त्यो नहोस्। यो चुनावमा कङ्ग्रेस र एमाले एकदम उच्च हारजितका साथ उत्सवमय वातावरणमा हामी जाउँ, हारजितले सहज ढङ्गले स्वीकारौँ। अब यो दुई तिहाई आउँदा साथ यो वामपन्थीहरूले संविधान संशोधन गर्छन्, आवधिक निर्वाचन पनि हटाउँछन्, यो कुरा मलाई लाग्दैन। किनभने संसदमा एकदम थोरै 12 यो गर्दैन, 12-13 सिट प्राप्त गरेको मधेसी दलले गरेको आन्दोलनलाई सम्बोधन गर्न त हामी यति गम्भीर छौँ होइन।
लाग्दैन कि गर्दैनन्? तपाईँ त पार्टीको नेतै हो नि।
भोलि कङ्ग्रेस लगायतका दलहरूभन्दा फरक ढङ्गले आम जनताको चाहनाभन्दा फरक कुरा चाहिँ के अरे वामपन्थी गठबन्धन अथवा प्रगतिशील भन्नुहोस् अथवा राष्ट्रवादी गठबन्धन भन्नुहोस्, त्यसले गर्दै गर्दैन। यो कुरा चाहिँ ग्यारेन्टी हुनको लागि हामी गर्छौँ। मात्र सवाल के हो भने यसले स्थिर सरकार दिन्छ र मुलुकलाई समृद्धिको दिशामा लैजान्छ। आज मुलुक अस्थिरताभित्र रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा हामी र कङ्ग्रेसले एकताबद्ध अभियान चलाउनुपर्छ, यसमा सुशासन दिन चलाउनुपर्छ। यहाँ अनियमितता भइरहेको छ, यहाँ चाहिँ ढिलासुस्ती भइरहेको छ, हामीले गरेको कामको क्वालिटी बर्बाद भइरहेको छ, 2 महिना अगाडि भएको पिच भटाभट भत्किन थालेको छ होइन। यी धेरै कुराहरू जनताको असन्तुष्टिहरू छन्। यहाँ चाहिँ रासो छली भइरहेछ होइन, रेमिटेन्सको पैसा घटेर अब अर्थतन्त्र चाहिँ डामाडोल हुने स्थिति भइरहेछ। यी तमाम समस्यालाई सम्बोधन गर्नको लागि स्थिर सरकार चाहिन्छ। त्यो स्थिर सरकारको बलमा चाहिँ मुलुकलाई सुशासन दिनुपर्छ, भ्रष्टाचार मुक्त गराउनुपर्छ र मुलुकलाई विकास निर्माण लगायतका समृद्धिको एउटा अभियान चलाउनुपर्छ। यो निर्वाचनबाट चाहिँ जनताले आश गरेको कुरा त्यही हो।
अब खास गरी महेन्द्र यादवजी, जस्तो अब लोकतन्त्र र गैर लोकतन्त्र होइन, दुईवटा शब्दावलीका बिचमा निर्वाचन हुन्छ अब भनेर तपाईँले जुन भन्नुभएको छ नि, लोकतन्त्रको पक्षमा भोट हाल्ने या लोकतन्त्र विरोधीको पक्षमा भोट हाल्ने भनेर तपाईँले भन्नुभएको थियो नि, तर त्यो तपाईँले जनतामा लैजान खोजेको जुन नारा छ, अभियान छ, त्यो त्यति सार्थक होला जस्तो लागेन नि, किनभने उहाँहरू पनि लोकतान्त्रिक मूल्य मान्यताबाट अलग छैन भनेर भनिराख्नु भएको छ। अनि फेरि उहाँलाई कति परीक्षण गराउने त, किन संविधान मान्छु भनिराख्नु भएको छ।
परीक्षण होइन कि वास्तविकता हो कि। अहिले उहाँले भन्नुभयो नि महेशजीले, महेशजीको इच्छा नहोला। यो जहिले पनि महेशजीको पार्टीले नेपालमा भ्रमको खेती गर्यो कि भ्रमको राजनीति गर्यो कि र नेपाली जनता, अब म अहिले पनि भन्दैछु नि, अघि महेशजीले के भन्नुभयो भने हाम्रो चाहना छ अङ्गीकृतलाई राष्ट्रपति वा प्रधानमन्त्री वा सर्वोच्च अदालतका प्रधान न्यायाधीश नदिउन्, नहोस्।
जस्तो
कसको चाहना हो त्यो? नेपाली काङ्ग्रेसले कहिले यो अङ्गीकृतलाई तपाईँको राष्ट्रपति, सुरक्षा निकायका प्रमुख वा तपाईँको प्रधानमन्त्री वा मुख्यमन्त्री कहिले नेपाली काङ्ग्रेसले भनेको छ? नेपाली काङ्ग्रेसको कुनै नेताले भनेको छ? नेपाली काङ्ग्रेसको दस्तावेजमा छ? तर उहाँले के बुझ्नुभयो भने नेपाली जनतालाई के नाडी समात्ने, कुन झुठो दिने, कुन झुठो कुरा गर्दाखेरि नेपाली जनता तपाईँको हामीतिर एट्र्याक्सन हुन्छ। जस्तो फेरि उहाँहरूको सब थप्नुभयो महेशजी, राष्ट्रवादी पार्टी भन्नुहोस् भन्नुभयो है, भन्दाखेरि के जुन पार्टीको सिद्धान्तमै, नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्तमै छ पहिल्यै राष्ट्रियता भन्दाखेरि राष्ट्रवादी, उहाँ पार्टीको सिद्धान्तमा छैन पहिले राष्ट्रियता। अहिले पनि दस्तावेज हेर्नुहोस्, हाम्रो पार्टीमा सदस्यता लिने बेलामै उसले कसम खानुपर्छ सदस्यले, राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रति प्रतिबद्ध। 4 आनाको सदस्यता लिँदाखेरि जुन पार्टीमा 4 आनाको सदस्यता लिने बेलामा राष्ट्रियता, प्रजातन्त्र, समाजवादको कसम खानुपर्छ त्यो पार्टी राष्ट्रवादी होइन, तर उहाँको पार्टी राष्ट्रवादी रे। अहिले महेशजीले भन्नुभयो नि, चाहे राष्ट्रवादी भन्नुहोस्, हो 30 वर्षसम्म यस्तै पञ्चायत व्यवस्थाले नेपाली जनतामा भ्रम ठग्यो, राष्ट्रवादी राष्ट्रवादी राष्ट्रवादी। अनि दरबारमा जान्थ्यो पञ्चहरू, अनि साँझ भएभरको इन्डियालाई गाली गर्थ्यो, अनि इन्डियालाई गाली गर्ने बित्तिकै राजालाई लाग्थ्यो यो राष्ट्रवादी। भोलिपल्ट अञ्चलाधीश नियुक्त, मन्त्री नियुक्त, 30 वर्षसम्म यो खेल नेपाली जनताले देखेर अन्तिममा त 30 वर्षसम्म त पञ्चायत व्यवस्था त ढल्यो त, त्यो राष्ट्रवाद त रहेन। नेपालमा नेपाली कङ्ग्रेसलाई कसैले राष्ट्रवादी छैन भनेर सिकाउनु पर्छ वा भन्नुपर्छ? हो, म यो भन्दिनँ कि एमाले पनि राष्ट्रवादी पार्टी छैन, एमाले पनि हो। नेपालमा भएका पार्टीहरू एउटा दुईटा म भन्न सक्दिनँ, तर एमाले पनि हो। त्यसैले महेशजीले अब यो संविधानलाई तपाईँ हामीले बनाएको, जसरी तपाईँको पार्टीले भन्यो नि हाम्रो नेतृत्व लियौँ, यद्यपि नेतृत्व सुशील कोइरालाको थियो नि त संविधान बनाउने बेलामा। केपी ओलीजीले त 9 महिनाको पालो पाउँदा पनि तपाईँको संविधान कार्यान्वयन गर्न सक्नु भएन। अहिले हामी सुशील कोइरालाजीको पालोमा भएको बनेको संविधानलाई कार्यान्वयन शेरबहादुर देउपाले गर्दैछ नि हो। तर के छ भने जसरी हिजो उहाँले भन्नुभयो संविधान बनाउने बेलामा यो त कङ्ग्रेसले अङ्गीकृतलाई राष्ट्रपति बनाउन खोजिरहेको छ, भ्रम केही दिनसम्म त भ्रम हो नि त। पछि अहिले तपाईँको राष्ट्रवादी हामी छौँ, राष्ट्रवादी हो, यो तपाईँको भ्रमको खेती जुन अहिले उहाँले गरिरहनु भएको छ। अब त्यो भ्रमको खेतीबाट फेरि नेपाली जनता अगाडि आउन खोज्छ, फेरि अर्को भ्रम थपिदिनु भयो, निर्वाचन हुन्छ कि हुँदैन। अब हेर्नुहोस् त, निर्वाचनको समानुपातिकको तपाईँको नोमिनेसन 29 गते भइसक्यो, आज प्रत्यक्षको 5 गते भइसक्यो पहिलो चरणको, अनि अब दोस्रो चरणको 16 गते भइरहेको छ। अनि भन्दै भन्दै हुनुहुन्छ कि निर्वाचन हुन्छ कि हुँदैन, किनभने सबैलाई थाहा छ नेपाली जनताको निर्वाचनको पक्षमा छ। त्यसैले कङ्ग्रेसले निर्वाचन गराउन चाहिरहेको छैन है, हामी निर्वाचन गराउने पक्षमा छौँ भनेर अहिले पनि महेशजीले, जबकि सरकारले निर्वाचनको अब आज नोमिनेसन भइसकेपछि अब भोलिदेखि प्रचार प्रसारमा हिँडिसक्यो।
महेशजी होइन कि जस्तो त्यही सरकारमा बसेका महत्त्वपूर्ण हिस्सेदार जो नेकपा माओवादी केन्द्र थियो, त्यो सरकारमा रहने माओवादी केन्द्रका वरिष्ठतम मन्त्रीहरूले चाहिँ सरकार निर्वाचन सार्दैछ भन्ने आधिकारिक सूचना हामीलाई आयो, त्यसकारण हामी सरकारबाट नबाहिरिएर बिना विभागीय बन्दैछौँ भनेर भन्नुभयो उहाँहरूले।
ऊ त माओवादी, मैले भने नि माओवादी तपाईँलाई थाहा छ, माओवादी जसरी कङ्ग्रेसलाई धोका दियो नि, एमालेलाई त 3 चोटि धोका दिइसकेको छ नि त। ऊ त लाज बचाउनलाई मन्त्री पदमा रहिरहौँ, अब कसरी तपाईँको कोलिसन अर्कोसँग भइसक्यो, खेल सरकार गिराउनेमा लागिसक्यो। तपाईँले 29 गते नोमिनेसनको डेट नभएको भए सरकार गिर्थ्यो, गिराउनमा लाग्थ्यो, यद्यपि सरकारसँग बहुमत थियो तर अविश्वास आउँथ्यो। अब जुन सरकारमा छौँ र त्यही सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव यता सिग्नेचर भइरहेको छ, त्यहाँ नसकेपछि अनि त्यसपछि तपाईँको मन्त्रीबाट रिजाइन गर्छ भन्ने हल्ला पिरायो, त्यो पनि मन्त्रीबाट रिजाइन गर्नु भएन। त्यसपछि शेरबहादुरजीले अब तपाईँको उहाँहरूलाई बिना विभागीय गर्नुभयो, बिना विभागीयमा पनि अब त्यो गाडीको क्वार्टरको लोभ, गाडीको लोभ, सरुवा बरुवाको लोभ, एउटा ड्राइभरको लोभ अनि झन्डा हलाउने लोभमा माओवादीका मित्रहरू तपाईँको 5 गते नोमिनेसन भइसकेपछि अनि हामीले ग्यारेन्टी हुन्छ अनि छोड्छु रे।
आज भयो नोमिनेसन भयो त।
पर्खनु न, आज त नोमिनेसन भयो त, 29 गते नोमिनेसन भएको होइन। हाम्रो संविधानले कल्पना गरेको छ समानुपातिक र प्रत्यक्ष। समानुपातिक निर्वाचन प्रणालीबाट पनि सांसदहरू आउँछ। समानुपातिक प्रणालीको 29 गते तपाईँको नोमिनेसन भइसक्यो। उहाँहरूलाई त्यही यदि ग्यारेन्टी गर्नु थियो भने 29 गते नोमिनेसन भइसकेपछि 30 गते छोडिदिए हुन्थ्यो नि त।
अब चुनावको एजेन्डामा मैले सोधेको के भने जस्तो चुनावको एजेन्डा लोकतन्त्र र गैर लोकतन्त्रको तपाईँको एजेन्डा छ,
तर 30 गते पनि अब पक्नु न, त्यो तपाईँले थप आउनु हो अहिले भन्नुभयो नि। त्यसपछि अब माओवादीका मित्रहरू भन्दैछ फेरि अब 5 गते सक्यो फेरि भन्ला यो 5 गतेको नोमिनेसन त भयो, 16 गतेको नोमिनेसन सार छ, त्यसैले हामीले 16 गतेसम्म बस्नुपर्छ है।
त्यसपछि मतदान भएसम्म होला।
अब त्यसपछि मतदान भइसकेपछि मलाई हो, मलाई लाग्छ माओवादीले यो झुटको खेती गर्दाखेरि त सुहाउँछ कि, तर महेशजीको पार्टी र महेशजीले त भन्नु पऱ्यो नि। मैले भन्छु महेशजी, यदि अहिलेको अवस्थामा अब ठिकै छ, ठिकै छ, अब यदि महेशजीको पार्टीले पनि भन्यो भने निर्वाचन रोक भने यो सरकार निर्वाचन रोक्ने पक्षमा छैन, रोक्दैन, कुनै तागतले निर्वाचन रोक्दैन।
छोटोमा भन्नु पऱ्यो यहाँ सबैजनालाई चाहिँ।
जसरी हामीले 29 गते नोमिनेसन गरायौँ, जसरी हामीले आज 5 गते नोमिनेसन गराएका छौँ, 16 गते नोमिनेसन गर्छौँ।
ठिक छ, यो क्लियर भएन। मैले अर्को प्रश्न मैले सोधेको थिएँ,
अब यसो गर्नु पऱ्यो, भ्रमको
त्यसैले अब यो भ्रमको नि खेती अब नगरौँ होइन।
थोरै थोरै महेन्द्र सर, मैले थोरै कुरा मैले दुई शब्दमा सक्छु होइन, भ्रमको कुराको
होइन, उहाँले भन्नुभयो नि हाम्रो यसपालिको चुनाव लोकतान्त्रिक र गैर लोकतान्त्रिक शक्तिको बिचको चुनाव हो, त्यसमा बरु तपाईँ भन्नुहोस् कि हामी पनि लोकतन्त्रवादी छौँ।
ए भने त्यही नै हो,
होइन, दुईवटा कुरा
त्यही हो त, त्यही हो मुद्दै, त्यही हो त।
त्यही हो है, ए भने उहाँहरू गैर लोकतान्त्रिक हो।
होइन, यसो गरौँ
अब
अब ल तपाईँ, मैले अघि पनि भने यो एमाले जो लोकतान्त्रिक पद्धतिमा आइसकेको थियो त्यसलाई माओवादीले तानेर तपाईँको
होइन, यो कुरा बुझ्यो
गैर लोकतान्त्रिक पद्धतिमा ऊ गयो।
साम्यवादमा लग्यो नि त।
अनि यो कुरा बुझ्यो।
ए भने महेशजी, अब यो निर्वाचनमा तपाईँले जुन कसरी जवाब दिनुहुन्छ? तपाईँहरू गैर लोकतान्त्रिक हो भनेर उहाँले भन्नुहुन्छ र निर्वाचनमा उहाँहरूको त्यही अभियान छ।
अनि होइन भ्रमको कुरा जुन उहाँले गर्नुभयो नि, भ्रमको एउटा नयाँ भ्रमको सुरुवात उहाँले गर्नुभयो कि आज। यो कुरा चाहिँ मैले सुनेको थिइनँ। हिजो पूर्व हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी भक्तपुर जाँदाखेरि चाहिँ अधिनायकवादी शासन सत्ताको सुरुवात भन्नुभएको थियो। आज हाम्रो त्यही सरकारको मन्त्रीज्यूले आज एउटा कुरा थप भन्नुभयो, अर्को एउटा भ्रमको सुरुवात गर्नुभयो। यो कुरा तपाईँको 48देखि 52सम्म कम्युनिस्ट पार्टीले जित्यो भने बुढापाका गोली हान्छन्, दिदीबहिनी भन्दैनन्, होइन, के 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 ड्रममा भात पकाएर राख्छन्, अनेक खालका भ्रमहरू, होइन होइन यसलाई
हान्यो नि गोली त 10 वर्षसम्म जनयुद्धमा त गोली हानेकै हो नि माओवादीले त साम्यवादको नाउँमा। हामीले झुटो थोरै भन्यौँ महेशजी।
उहाँहरूले व्यापक प्रचार गर्नुभयो। जब एमालेको 9 महिने लोकतान्त्रिक सरकार बन्यो त्यसपछि उहाँहरू एकदम आत्तिएर विश्वनाथजी कहाँ गुहार्न पुग्नुभयो र मुलुकलाई कुन दिशामा पुर्याउनु भयो। संसदीय मोर्चामा सुत्केरीलाई चाहिँ पुरुष सभासदले सुत्केरी भत्ता खानेदेखि लिएर पजेरो काण्डदेखि लिएर सिङ्गापुरमा गएर मन्त्रीले सिसा फोर्नेदेखि लिएर संसदीय व्यवस्थाका विकृति र विसङ्गतिका अनेक श्रृङ्खलाहरू हामीले त्यो चरणमा देख्यौँ। संयोगले फेरि यस्ता सबैका साँची वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनुहुन्छ। संयोग हो कि के हो थाहा छैन, राजाले असंयम घोषणा गर्दा पनि त्यही स्थिति छ। र उहाँले जुन अहिले निर्वाचन सार्ने कुरामा,
हाम्रो प्रधानमन्त्रीले त दाम चढाएको छैन नि, माधव नेपालले त दाम चढाएको हो नि राजा कहाँ गएर।
निर्वाचन सार्ने कुरामा होइन, सुन्नु न, म सुन्नु न, तपाईँ आफ्नो कुरा चाहिँ भन्ने, मेरो कुरा नसुन्ने भने चाहिँ बहसको मतलब भएन नि।
भन्नु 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 न भन्नु न भन्नु भन्नु।
अब उहाँले जहाँसम्म यो अधिनायकवाद लाद्ने एउटा चाहिँ प्रयत्न भन्नुभयो, गैर लोकतान्त्रिक किता भन्नुभयो, त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँले निर्वाचनको बेलामा फाँक्ने एउटा मसला हो।
समय थोरै छ हाम्रो। गैर लोकतान्त्रिक कित्ता, मतदाताहरू त लोकतन्त्रको पक्षमा छन्।
मैले अहिले भनेको कुरा पनि उहाँले गलत व्याख्या गरिदिनु भयो। मैले के भने मधेस आन्दोलनको मुद्दा यो थियो, मधेसवादी दलले यो कुरा उठाएका थिए, कङ्ग्रेस र माओवादीले त्यसलाई अन्तर्गत घुमाएर सपोर्ट गरे। कङ्ग्रेस र माओवादीको मूल एजेन्डा थिएन मैले उठाएका अङ्कित नागरिकतावालादेखि लिएर, तर त्यो कङ्ग्रेसको एजेन्डा होइन, तर घुमाइ फिराइ एमालेको अब राष्ट्रियताको सुन्नु न जवाब, राष्ट्रियताको सन्दर्भ पनि कङ्ग्रेसले चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ, तर राष्ट्रियताप्रति उसको व्यवहार के हो त?
अब हामी निर्वाचनमा त्यो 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 उहाँले भन्नुभएको जवाब कसरी दिनुहुन्छ?
अन्तर्राष्ट्रिय पार्टी भन्छन् कम्युनिस्टहरूले, तर भारतको नाकाबन्दी विरुद्ध सबभन्दा दृढताका साथ उभिने चाहिँ एमालेको अध्यक्ष केपी ओली नै हुन्छ र यो नाकाबन्दी नखोलेसम्म भारत भ्रमण गर्दिनँ भन्ने र पर्याय तिम्रो विकल्प खोज्छु भनेर पारवन र व्यापार सन्धि जुन प्रशान्त महासागरसँग जोड्नेसम्मको हिम्मत उहाँले गर्नुहुन्छ। उहाँका नेताहरू त्यसलाई नाकाबन्दी पनि भन्न सक्नुहुन्न, होइन, आन्दोलनद्वारा सिर्जित समस्या भन्ने खालको व्याख्या गर्नुहुन्छ। त्यसपछि जनताले अब यसलाई व्यवहारमा पुष्टि गर्न चाहन्छ। त्यसो कारणले एमाले गरेको लोकतन्त्रप्रतिको आफ्नो अभ्यासहरू र प्रतिबद्धतामाथि कुनै जनताको लेभलबाट क्वेसन छैन। यो चाहिँ नि आज काङ्ग्रेसको तर्फबाट त्यही पनि भोलिको सम्भाव्य परिणामदेखि अत्तालिएर हताश म हुन्छ नि भिडभाड लड्न लाग्यो।
काङ्ग्रेसको तर्फबाट मात्रै हो। सम्भाव्य परिणाम चाहिँ के हो? अन्तिममा हामीसँग जम्मा 2 मिनट छ।
सम्भाव्य परिणाम भनेको एमालेको 37 पोइन्ट समथिङ पर्सेन्ट, माओवादीको 17 पोइन्ट समथिङ पर्सेन्ट, अन्य साना दलहरू पनि जो गठबन्धन हुने स्थिति छ झन्डै 60 17 होइन,
34 र 17 हो।
म महेशजीलाई के भनिदिउँ भने महेशजी
झन्डै होइन,
ए म फेरि आउँछु तपाईँसँग 1 मिनट।
झन्डै 60% हुने स्थिति जुन यो गठबन्धनमा देखिँदैछ त्यसले दुई तिहाई बन्ने स्थिति हुन्छ र त्यस पछाडि परिस्थिति नयाँ ढङ्गले जान्छ र नेपाली काङ्ग्रेसले साधन स्रोत र शक्तिबाट फेरि लामो समय वञ्चित हुनुपर्ने एउटा स्थिति 5 वर्ष त्यसबाट हुने स्थिति छ र त्यसको परिणाम
ए भाइ, तपाईँ त
म
त्यसको हताश प्रस्तुति चाहिँ आज काङ्ग्रेसका नेताहरू देखिन थालेको छ।
म म म वास्तवमा हामी
मेरो अनुरोध के हो भने
हताश हुनुहुन्छ है?
हामी हामी ल ठिक छ, हामी हताश छौँ, तर केमा हताश छौँ भने 5 वर्षपछि इलेक्सन हुन्छ कि हुँदैन, एक हामीलाई ठुलो हताश छ,
त्यसको म चाहिँ के भन्छु भने दृढताका साथ लाग्नुहोस्, जनतालाई कन्भिन्स गराउनुहोस्, होइन।
त्यो पनि त अर्को उहाँको भाषा भरम भयो नि त, त्यो पनि त अर्को फेरि
ठुलो चिन्ता छ एक। होइन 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 हो। अर्को कुरा उहाँले के भन्नुभयो भने माओवादीको यति प्रतिशत, एमालेको यति प्रतिशत। मित्र तपाईँले भन्नु यो चेक होइन, एउटा चेकको 30 लाख, अर्को चेकको 20 लाख, दुईटी चेक मिलाइँदाखेरि 50 लाख।
50 लाख
सुन्नुहोस्, 54 सालमा वामदेव गौतमजी, सायद मलाई लाग्छ स्थानीय निकायको निर्वाचनमा वामदेव गौतमजी हुनुहुन्थ्यो, कति सालमा मलाई एक्ज्याक्ट थाहा छैन,
54
54 नै हो, ठिक भन्नुभयो।
54मा एमालेको कति थियो स्थानीय निकाय? लगभग 70% थियो, 70% एमाले जितेको थियो। तर 56 सालको चुनावमा कुन पार्टीको बहुमत आयो? त्यही स्थानीय निकायको निर्वाचनका
56मा एमाले विभाजित थियो
विभाजन भयो 56मा।
होइन त ठिक छ, मैले भने नि हो, त्यही त भन्छु तपाईँलाई, होइन होइन त्यही त भन्छु तपाईँलाई, विभाजन हुनुभयो होइन, विभाजन हुनुभयो मैले भनेको छैन।
महेन्द्र सर, र त्यतिखेर म फेरि एमाले जम्मा 34% मात्रै ल्याएको थियो।
तर के छ, विभाजनमा पनि म्याक्सिममहरू कहाँ थिए भन्दाखेरि एमालेतर्फ थियो नि, आखिरमा तपाईँको मत त थियो नि, त्यो मत कहाँ गयो अहिले?
होइन, अब त्यो एमालेको बारेमा के अरे यो जुन एकताको बारेमा चिन्ता भन्दा काङ्ग्रेसको के छ, कति के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
त्यसैले मैले के भने हो, त्यसैले यदि कङ्ग्रेस हतोत्साहित भएको भए अनि त्यसपछि तपाईँले जसरी एमाले आजको दिनमा एमाले जुन गरेको कामहरूप्रति एमाले यदि नेपाली जनताप्रति ढुक्छ वा स्थानीय तहको निर्वाचनमा जुन एमाले केही सिटले बढी भएको छ, त्यसप्रति यदि ढुक्क हो भने मलाई लाग्छ माओवादीसँग उहाँको एग्रिमेन्ट गर्नुपर्ने आवश्यकता थिएन।
त्यही दुई तिहाई ल्याउनलाई रे
होइन होइन, मैले भने नि त्यसैले त्यो छैन, दुई तिहाई त छोडिदिनुहोस्, सिम्पल मेजोरिटी पनि आउँदैन, त्यसको लागि उहाँले माओवादीसँग अहिले एग्रिमेन्ट गर्नुभएको छ।
होइन यसको मुख्य
भने
दुई तिहाई त छोडिदिनुहोस्,
उद्देश्य
माओवादीसँग मिलिसकेपछि चाहिँ सिम्पल मेजोरिटी आउने भयो
होइन त्यही त आउँदैन भन्ने उनीहरूको लाग्यो।
पहिला चाहिँ, अब त आउने भयो नि त, अब आउने भयो तपाईँको विचारमा?
त्यसैले म त्यसैले भन्छु होइन आउँदैन। किन आउँदैन भन्दाखेरि माओवादीसँग मिलिसकेपछि मैले भने दुई तिहाई त छोडिदिनु, सिम्पल मेजोरिटीको लागि उहाँले कोसिस गरिरहनु भएको छ। त्यो कोसिस कहाँ गएर तपाईँको टुङ्गिन्छ भन्दाखेरि नेपाली जनताले लोकतन्त्र को विपक्षमा मतदान गर्दैन र नेपाली जनतालाई के लागिसक्यो भन्दाखेरि माओवादीसँग मिलेर यो अलोकतान्त्रिक किताबमा जानुभयो। त्यसैले मैले भनेको सिम्पल मेजोरिटी त छोडिदिनुहोस्, सिम्पल मेजोरिटीको लागि तपाईँले गर्नुभयो, तर तपाईँको
यसो गरौँ न, अब अहिले महेन्द्र सर सुन न, सक्यो समय, म दुई हजुर
म तपाईँको अन्तिममा आउनेछु
त्यसैले मैले के भन्न खोजेँ, जुन उहाँले भोट जोडिदिनु भयो नि, भोट जोडिदिनु भयो नि, माओवादीको यति भोट, अनि त्यसपछि हाम्रो पार्टीमा पनि केही मान्छेहरूको भनाइ त्यस्तै छ, माओवादीको यति भोट अनि एमालेको यति भोट। त्यो स्थानीय तहको निर्वाचन मैले भने नि 56 सालमा कङ्ग्रेसले त त्यो बेलामा त जित्नु हुँदैन थियो नि, यति सिट ल्याउनु हुँदैन थियो नि।
र अब अन्तिममा महेश बस्नेतजी, जस्तो अब त्यो 2 + 3 5 बनाउने तरिका चाहिँ के हो, त्यो हुँदैन उहाँले भन्नुभयो,
होइन, राजनीतिमा त 2 + 3 8 पनि हुनसक्छ, 2 + 3 4 पनि हुनसक्छ, अङ्कगणित र राजनीतिमा फरक हुन्छ। अब मेरो भनाइ चाहिँ के हो भने अहिले जुन एमाले र माओवादीको बिचको तालमेल छ त्यो चाहिँ बढ्दो हुन्छ। किन बढ्दो हुन्छ भने देशभरि सबै वामपन्थी एक ठाउँ उभिनुपर्छ, त्यसो नभएको कारणले काङ्ग्रेसले अनावश्यक लाभ लियो र वामपन्थी दललाई फुटाएर यसले राज गरिरहेछ, यसलाई चाहिँ नि यो एकदम ठिक छ भन्ने एउटा स्थिति छ। ठिक छ, भोलि अहिले भविष्यवाणी नगरौँला, 45 दिनपछि फेरि तपाईँ हामी यो स्टुडियोमा बसेर छलफल गरौँला, त्यही भएर आज यसलाई भविष्यवाणी नगरौँ। मेरो सवाल के हो भने कङ्ग्रेसको विरुद्ध यो गठबन्धन होइन, सत्ता प्राप्तिको लागि यो गठबन्धन होइन, त्यस्तो भए हामीले अविश्वास प्रस्ताव ल्याउँथ्यौँ। सवाल के हो भने निर्वाचनलाई स्वच्छ र धाँधली ढङ्गले सम्पन्न गरौँ।
तर यो निर्वाचन पछाडि चाहिँ सत्ता प्राप्ति नै हो।
होइन होइन, यो उहाँले ठिक भन्नु, कङ्ग्रेसको विरुद्ध होइन, लोकतन्त्रको विरुद्ध यो गठबन्धन हो।
निर्वाचन पछाडि लोकतन्त्र विरुद्ध पनि होइन, आवधिक निर्वाचनमा होइन,
हो, लोकतन्त्रको विरुद्धमा यो गठबन्धन भएको कारणले उहाँहरू निर्वाचनपछि हेर्नु होला, धरापमा पर्नु होला र एमाले पस्ताउनु बाहेक एमालेको केही हुँदैन।
लोकतन्त्रको मूल्य मान्यताप्रति कुनै भ्रममा रहनलाई म नरहन मोहनजीलाई अनुरोध गर्छु, त्यो मान्यता यसले बिगार्दैन।
तपाईँले अहिले भनिसक्नुभयो कि के छ भने हामीले शासन
यसको मुख्य उद्देश्य भनेको स्थिर सरकार, यसलाई स्थिर सरकार हो।
हस् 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 हस्, हामी फेरि यो निर्वाचनको सम्मुखमा अरू यस्ता बहस कार्यक्रमहरू फेरि पनि सञ्चालन गर्नेछौँ।
हामी चेन्ज गर्छु भन्नुभयो नि, अहिले त शासकीय स्वरूप चेन्ज गर्छु भन्नुभयो नि त।
आजको कार्यक्रममा सहभागिता जनाउनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, महेशजीलाई पनि लोकतान्त्रिक धार नछोरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू प्रेसर दिनुहोस् त्यहाँ कि नेताहरूलाई।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता एवं मन्त्री महेन्द्र यादव र नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतसँग। खास गरी जुन ध्रुवीकरण भएको छ राजनीतिक दलहरूको सम्मुखको निर्वाचनका पूर्व सन्ध्यामा अब निर्वाचन राजनीतिक दलहरू कसरी अगाडि बढ्छन् यो सन्दर्भ जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।